Guys, welcome to my another vlog. सीताको भ्लगमा स्वागत छ सबैजनालाई। म आज घरमा बसिरहेको बेलामा फुर्सदको टाइममा मैले यस्तो मालाहरू बनाउँछु। यो किनभने यो ढोकामा झुन्डाउनलाई, चेनगेटहरूमा झुन्डाउनको लागि अब यस्तो बनाएर गर्छु। अब मैले चाहिँ अब खास चाहिँ पहिला चाहिँ यस्तो बनाएको छु, यो यस्तो यो ठ्याक्कै यस्तो गरेर अब झुन्डाउँछु। हजुरहरूलाई नि चाहिएमा सम्पर्क गर्नुहोला। यस्तो हुन्छ चेन गेटमा, यो चाहिँ चेन गेटमा, यो चेन गेटमा झुन्डाउने हो यो यसरी। अनि यो चेन गेटमा झुन्डाउने यो चाहिँ यिनीहरू मैले चाहिँ यो चाहिँ सादा बनाइदिएको, यो चाहिँ सादा बनाएर अनि त्यहाँबाट अनि गरेको। यो पनि सादा नै हो, सादा नै हो। मैले यो बनाएको सजिलोको लागि भनेर, यो चेन गेटमा बाँध्नको लागि सजिलोको लागि भनेर डोरी खोजिराख्नु पर्दैन भनेर मैले यो डोरीको लागि बनाएको। अहिले मैले यिनीहरू चाहिँ बनाइसकेँ। खास भने यिनीहरू अर्डर आएर बनाएको, मलाई भाउजूहरूले, यता भाउजूहरूले बनाइदिए, उता पारी बहिनीहरूले बनाइदिए नि त भनेर भनेर मैले बनाइदिएको यो चाहिँ। अनि अब मैले यिनीहरू यसको बनाउँदैछु। यसको चाहिँ बनाइसकेँ, मैले बनाइसकेँ। अब यो चाहिँ अहिले मैले यो मिक्स गरेर बनाउन खोजेको हो। मिक्स बनाउँदाखेरि कस्तो हुन्छ भनेर गरेको, तर राम्रै हुँदो रहेछ मिक्स पनि। र हजुरहरूलाई चाहिएमा पनि हजुरहरूले नि सम्पर्क गर्न सक्नुहुन्छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ यस्तो बनाउनलाई। मैले अरू बेलामा चाहिँ मैले धुप बनाउँछु, बाटेको धुप पनि बनाउँछु। पारी बाटेको धुप चाहियो भने सम्पर्क गर्नुहोला। र अहिले चाहिँ मैले यो बनाउँदैछु। मैले चाहिँ यो चाहिँ उसमा बनाउँछु, के भन्छ नि, लाउन नि मिल्छ, लाउन नि मिल्छ। यसलाई चाहिँ हामीले अब के अरे धोएर पनि राख्न मिल्छ नि त। अब मैले मेरो ढोकामा पनि राखेको छु, त राम्रोसँग देखिएको छैन। मैले बाहिरबाट अलि अँधेरो देखेको छ, मैले पछाडिबाट पनि देखाउँछु। के अरे पछाडिबाट पनि अहिले उज्यालोबाट पनि देखाउँछु तपाईँहरूलाई। मैले यो चाहिँ अब यसरी बनाएको छु। यसलाई चाहिँ अब हरेक उ गरेर के अरे झुन्डाएर राख्यो, अनि राख्दा अनि मैला भएपछि झिकेर अनि फेरि धोएर राखेर अनि फेरि लगाउन मिल्छ यसलाई चाहिँ। त्यही भएर मैले यो बनाउँदैछु, मैले बनाउने तरिका पनि हजुरहरूलाई देखाइदिन्छु म। तर प्राय मान्छेले जानेकै हुन्छन् यो चाहिँ। चाहियो भने हजुरहरूले नि सम्पर्क राख्न सक्नुहुन्छ। अब मैले यो बनाउँदै थिएँ, यसको यो बनाउँदै थिएँ। अब यो सकियो, यो फुल पनि सकियो। मैले थोरै बनाएर विचार गरेको थिएँ कतिको राम्रो हुन्छ कि हुँदैन भनेर मैले विचार गर्नको लागि मैले बनाएको हो, तर राम्रै हुँदो रहेछ यी। अब यसलाई पनि अब म बनाउँछु। चेन गेटको लागि चाहिँ एकदम राम्रो राम्रो देखिन्छ। अब यी माला ठ्याक्कै ओरिजिनलै माला जस्तो देखियो नि त है, त्यही भएर म बनाउँदैछु। तपाईँहरूलाई नि चाहिएमा सम्पर्क गर्नुहोला, म बनाउँछु नि, म त चाहिएमा सम्पर्क गर्नुहोला, बनाइदिन्छु म। मैले चाहिँ यसरी बनाउँछु। बसिराख्नु, घर बसिराख्नु भन्दा है, घरमा बसिराख्दाखेरि के हात खाली के बस्नु भनेर मलाई अघि फेनमा बसेको त्यही भएर घाँटी चिलाएको, पानी खान्छु। बसिराख्नु भन्दाखेरि त्यही भएर हात यसो गर्नको लागि भनेर मैले सिकेको। यो सिक्न पनि मैले कतै गएर सिकेको नि होइन, यसो मान्छे यसो उसमा हेरेको, युट्युबमा हेरेको, अनि त्यहाँदेखि युट्युबमा हेर्दाखेरि अनि यसो आउँछ जस्तो लाग्यो। अनि त्यहाँबाट मैले यो ल्याएर बनाएर हेरेको, राम्रै लाग्यो। अब म तपाईँहरूलाई चाहिन्छ भने म सुपथ मूल्यमै दिन्छु, राम्रो गरेर। म एउटा खासै व्यापारी त होइन कि व्यापारी नभए पनि किन फाल्टु बस्नु है। अब फाल्टु बसेर के फाइदा हुन्छ र है मान्छेलाई, अनि फाल्टु बसेर केही फाइदा छैन। त्यही भएर म चाहिँ बसिराख्दाखेरि अब बाहिर निस्क्यौँ, गर्मी छ, बाहिर निस्क्यौँ भने अब भित्रै बसेर अनि मैले यस्तो बनाउँछु।
अनि अरू अरू समयमा चाहिँ मैले खास धेरै चाहिँ धुप बाल्छु, बाटीको धुप बाल्छु। अनि म पारी उसमा वेदव्यास पूजा सामग्रीमा लैजान्छु, त्यहाँ पनि सुपथ मूल्यमा पाइन्छ। त्यहाँबाट नि तपाईँहरूलाई पनि बनाउन इच्छा लाग्छ भने बनाउनु होला, राम्रो बनाउनु होला। मेरो मबाट ल्याइदिनु, म लैदिन्छु, म लगिदिन्छु। र त्यही हो। अब मैले चाहिँ यो अरू बेला कुनै समयमा चाहिँ म यो पनि बनाउँछु। म चाहिँ यो खास यो उसको लागि हो। मैले पहिला पोहोर पनि बनाएको थिएँ, पोहोर बनाएर मैले आफ्नो ढोकामा, त्यो ठुलो ढोकामा राखेँ। तर ठुलो मैले चाहिँ अब यस्तो यस्तो मालाहरू चाहिँ यस्तो यस्तो झुन्डाउने चाहिँ मैले मेरो ढोकामा चाहिँ हालेको छैन। अनि त्यहाँ अनि गरेँ तल आन्टीकोमा र उसकोमा मलाई बनाएको। अनि सबैले ऊ कहाँबाट ल्यायो, कति राम्रो बनाएको भनेर सोध्नु हुँदो रहेछ तल घरमा पनि। अनि त्यहाँ अनि माथि उसले बनाउनु भएको, आन्टीले बनाउनु भएको भनेर भनिदिनु हुँदो रहेछ। अनि त्यहाँ मैले नि अनि ओहो राम्रै हुँदो रहेछ क्या भनेर। अनि फेरि भाउजूलाई, यहाँ भाउजूले पनि, अनि त्यहाँबाट अहिले मेरो घरको सामुन्नेको भाउजूले पनि मलाई पनि बनाइदेऊ नि त नानी भन्नुभयो। अनि त्यहाँबाट मैले उहाँलाई बनाइदिएको खास चाहिँ यो चाहिँ। अनि त्यहाँबाट अनि मैले पारी बहिनीहरूलाई पनि, अनि त्यहाँबाट नानी मैले माला बनाउँछु नि त यस्तो भनेर भनेको, बनाइदियो नि त बनाइदियो, हामीलाई पनि 5-6 वटा भनेर उनीहरूले पनि भनेका छन्। त्यही भएर मैले पनि बनाउन लागेको हो, बनाउँदैछु। र त्यही भएर मिक्समा पनि अब कस्तो हुन्छ भनेर मैले यो मिक्समा के चाहिँ बनाएको हो, तर राम्रै हुँदो रहेछ मिक्समा पनि राम्रो हुन्छ। अब यो मिक्समा यो ओरेन्ज कलर यो यस्तोको बनाएँ, यो कलरको बनाएँ। अहिले चाहिँ म पछि अब फेरि यस्तै यो कलरको बनाउँछु मिक्समा, यसमा दुई थरीको कलरको व्हाइटमा चाहिँ म्याच गर्छ नि त यो दुइटाले गर्दाखेरि। अनि त्यहाँदेखि म बनाउँछु यसमा। र हजुरहरूलाई नि इच्छा लाग्छ भने ढोकामा चेन गेटमा नओइलिने फुल राख्न मन लाग्छ भने सम्पर्क गर्नुहोला। मैले मेरो युट्युबमा म हाल्छु, प्राय म युट्युबमा हाल्छु। अनि त्यहाँदेखि युट्युबमा हालेपछि हजुरहरूले के अरे इनबक्समा मेसेज गर्नुभए पनि हुन्छ, फोन नम्बर दिनुभए पनि हुन्छ, मैले सम्पर्क गर्नुभयो भने हुन्छ, म गरिदिन्छु, बनाइदिन्छु। र अनि त्यसैले अब हातको सिप त हो, बसेर भारी बोकेर हिँड्नु पर्दैन, कोही केही गर्नु पर्दैन, हातमा यसरी गर्दै बनाउनु त हो। त्यही भएर मैले चाहिँ बनाउँछु म घरमै बसेर यस्तो ट्याक्क यसरी बनाउँछु मलाई गरेर। अब ऊ मात्रै बनाउनु पनि पर्दैन, यो हरियो धागो पनि चाहिन्छ। मेरो करिब करिब हरियो धागो यो उ गर्दाखेरि पहिले ल्याएर यो बनाउँदाखेरि हरियो धागो सकिसक्यो। अब मैले हरियो धागो ल्याउन बाँकी छ, अनि हरियो धागो ल्याउन बाँकी छ। अनि त्यहाँबाट अनि हरियो धागो ल्याएपछि फेरि अब यसलाई यसलाई पुग्दैन के अरे, यसलाई ल्याउँछु फेरि भरे गएर लिएर आउँछु, अनि त्यहाँबाट बनाउँछु म। समय लाग्छ बनाउनलाई, बसिराख्नुभन्दा किन हात खाली बस्नु है। त्यही भएर मैले चाहिँ आफूले जानेको सिप र गर्नु फेरि फेरि नयाँ नयाँ चिजहरू चाहिँ मलाई चाहिँ गर्नु मन लाग्छ, नयाँ नयाँ चिजहरू चाहिँ गर्नु मन लाग्छ। अनि त्यही भएर अनि त्यहाँदेखि मलाई चाहिँ यस्तो यस्तो हातको सिपहरू चाहिँ एकदम मनपर्छ कि मनपर्छ। अब यो पुवाल ठुलो बनाउनको लागि अब म चाहिँ यसरी यो यस्तो यस्तो गर्छु। अनि त्यहाँदेखि फुस्किन्छ कि फेरि यस्तो हुन्छ। अनि त्यहाँदेखि त्यसलाई अलिकति मजाले अठ्याउनुपर्छ। म चाहिँ यसरी अठ्याउँछु। अहिलेलाई चाहिँ यति नै हो। म यति बनाएर हाल्छु पछि, तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला। अहिले चाहिँ बाई बाई सबैजनालाई, अर्को अर्को भिडियोमा भेटौँला। अब मैले खास छैन, यति नै मात्रै देखाउन खोजेको। प्लिज प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेर पनि माया गरिदिनु भयो, मलाई थाहा छ। त्यही नि के अरे माया गरिरहनु होला भन्ने आशा राख्दछु। र मेरो च्यानललाई सब्सक्राइब गरेर, भिडियो लास्टसम्म हेरेर, सेयर गरेर, कमेन्ट पनि गरिदिनु होला भन्ने आशा राख्दछु। हस् त, धन्यवाद। अहिलेलाई चाहिँ बाई बाई, टेक केयर सबैजना। गर्मी छ, पानी धेरै पिउनु होला। अहिलेलाई चाहिँ बाई बाई सबैजनालाई। Love you so much, I love you so much.